मलाई लाग्छ हामीले राष्ट्र र जनताको सेवाको निम्ति र हाम्रो राष्ट्रलाई समृद्ध बनाउनको निम्ति, सुखी नेपाली बनाउनको निम्ति हामीले हाम्रो ठाउँबाट हाम्रो क्षमतालाई अधिकतम रूपमा, उच्चतम रूपमा हामीले सदुपयोग गर्ने हो। अहिले पत्रकारिता क्षेत्रमा अलिकति वास्तविकताभन्दा पनि हल्लाको भरमा हिँड्ने, अर्काले बनाइदिएको समाचार सार्छु भन्दा गलत साबित हुने अथवा अरू कसैले दिएको समाचारलाई सुनाउँछु भन्दा गलत हुने यस्ता प्रवृत्तिहरू देखा परेका छन्। अनि आफूलाई मन नपरेको कुरा आयो भने त्यसलाई डिलिट गरिदिने, त्यसलाई हटाइदिने, यो पत्रकारिताको धर्म होइन। त्यसमा पनि सबै पत्रकारहरूभन्दा, सबै पक्षका पत्रकारहरूभन्दा, सबै क्षेत्रका पत्रकारहरूभन्दा प्रेस चौतारीका पत्रकारहरू व्यवस्थित हुन्छन्, अनुशासित हुन्छन्, संयम हुन्छन्, खोजी गर्छन्, जसले तथ्यको आधारमा समाचार सम्प्रेषण गर्छन् र गलत कुराको उनीहरूले खण्डन गर्छन् र आफूलाई सही साबित गराउँछन् भन्ने कुराको पुष्टि गर्न जरुरत छ। म बस्ने सबै पत्रकारहरू, अन्य आफूले अब भोलिको जीवनमा पत्रकारिता गर्छु भनेर अहिले सहभागी हुँदै सिक्दै गर्नुभएका तपाईँ पत्रकार भाइ बहिनीहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने, पहिला हाम्रो छवि राम्रो बनाउनको निम्ति हाम्रा व्यवहार शैली, हाम्रो लेखाइ, हाम्रो बोलाइ र हामीले दिएका तथ्य कुराहरू र असत्यको खण्डनले नै हामीलाई एउटा सही साबित गर्ने हो र हामीलाई वास्तविक पत्रकारको रूपमा स्थापित गर्ने हो। त्यसकारण यहाँहरूले यो कुरालाई ध्यान दिन जरुरत छ। भोलिका समस्या हल गर्ने र आफ्नो आर्थिक स्थिति सुधार्दै लगेर भोलि समृद्ध नेपाल बनाउने र सुखी नेपाली बन्ने काममा आफूले आफैलाई सहयोग पुर्याउँदै अगाडि बढ्ने लक्ष्यका साथ सहकारीले काम गरिरहेको अवस्था छ। तर सहकारीमा स्वनियमको नाउँमा अहिले केही केही सहकारीहरूले आफ्नो स्व अधिकार हो भन्ने नाउँमा केही गलत गरेका छन्। त्यो गलत गरेका केही सहकारीहरू 31,400 देशभरिका सहकारी मध्ये एक डेढ सयले 200ले गलत गरेका होलान्। तर अहिले कस्तो प्रचार गरिएको छ भने सहकारी भनेका खत्तम हुन्, यो चाहिँदैन भनेर प्रचार गरिएको छ, यिनीहरूले गल्ती गरेका छन् भनेर प्रचार गरिएको छ। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सहकारी त्यस्ता होइनन्। सरकारले 3 खम्बाको 1 खम्बा सहकारी हो भनेको छ, अथवा आर्थिक स्थिति सुधारको मेरुदण्ड नै सहकारी हो भनेको छ। यहाँ प्रत्यक्ष तल्लो स्तरका जनताहरू जोडिनु भएको छ, गाउँ गाउँका जनताहरू जोडिनु भएको छ, गाउँ गाउँमा आफ्ना समस्या आफै समूहद्वारा हल गर्नुभएको छ। त्यसकारण यो एउटा हाम्रो लक्ष्य उद्देश्य प्राप्तिको निम्ति मेरुदण्ड अथवा एउटा आधार क्षेत्र हो। त्यसकारण यसमा तपाईँ हामी सबै हामी पनि सहकारीमा जोडिएका छौँ।